नमस्ते अनि स्वागत तथा हार्दिक अभिवादन छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। फेरि पनि एउटा नयाँ भिडियो सामग्रीका साथ हामी उपस्थित भइसकेका छौँ र आज भने चाहिँ खरिदार परीक्षाको प्रश्नपत्रहरू लिएर हामी उपस्थित भएका छौँ र त्यसमध्येका हामी जीके र आइक्यू सेटलाई चाहिँ हामी सल्भ गर्ने आज कोसिस गर्नेछौँ। आउनुहोस्, कति पनि ढिला नगरी हामी भिडियोतर्फ नै लागौँ। मसँग भएको प्रश्नपत्र भने चाहिँ की ए को रहेको छ र म त्यसै अनुसार जानेछु र तपाईहरुको यदि यो की परेको थिएन भने पनि अरू कीहरूमा पनि यो प्रश्नपत्रहरू भेटि नै हालिन्छ र त्यही अनुसार चाहिँ तपाईहरुले हेर्दै हेर्दै जानुहोला है त। 1 नम्बरमा सोधिएको छ, निम्न भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस्। र पहिलोमा दिएको छ हामीलाई लुम्बिनी प्रदेशमा 12 जिल्लाहरू रहेका छन् र यसको कुल क्षेत्रफल 22,288 वर्ग किलोमिटर रहेको छ भनिएको छ। यो एकदम सही रहेको छ, किन भन्दाखेरि तपाईहरुलाई मैले यहाँभन्दा अलरेडी एउटा फर्मुला पनि सिकाएको छु, 27 64 531 र पछाडि 8 9 10 11 12 13 14 र 5 को उतापट्टि जस्ट अपोजिट हेर्नु भने 12 हुन्छ। 5 भनेको चाहिँ लुम्बिनी प्रदेश रहेको छ, यो तपाईहरुलाई थाहा हुनुपर्छ। र यसको कुल क्षेत्रफल पनि 22,288 वर्ग किलोमिटर नै रहेको छ। सो पहिलो अप्सन चाहिँ हाम्रो सही हुन जान्छ। र दोस्रोमा चाहिँ हेर्नुहोला, क्षेत्रफलको आधारमा सुदूरपश्चिम प्रदेशको सानो जिल्ला बझाङ हो भनिएको छ, जुन चाहिँ एकदमै गलत रहेको छ। सबैभन्दा ठुलो जिल्ला चाहिँ हाम्रो बझाङ हो, त्यही भएर 2 नम्बरको चाहिँ गलत हुन जान्छ र अप्सन नम्बर बी चाहिँ हाम्रो करेक्ट हुन्छ, 1 ठिक तर 2 बेठिक। र दोस्रो प्रश्नमा जानुहोला, क्षेत्रफलको आधारमा सानो महादेशबाट ठुलो महादेशको क्रममा कुन सही छ भनिएको छ। र यसको लागि त मैले हजुरहरूलाई पहिला पनि फर्मुलाहरू सिकाइसकेको छु महादेशको बारेमा, महादेशको सानोदेखि ठुलो क्रम यो तपाईहरूलाई अलरेडी सिकाइसकिएको छ र त्यो अनुसार चाहिँ तपाईँले यसलाई मिलाउन सक्नुपर्ने हुन्छ। यो फर्मुला भने मैले हजुरहरूलाई पहिलाकै भिडियोमा सिकाइसकेको छु, हजुरहरूले बिर्सनु पनि भयो होला सायद। यदि त्यो भिडियो हेर्नुभएको छैन भने पनि म तपाईँलाई डाइरेक्ट फर्मुला चाहिँ म यहाँ भनिदिनेछु। त्यसको लागि चाहिँ तपाईँले ठुलोदेखि सानो क्रममा मैले सिकाएको थिएँ, जसमा चाहिँ एलिसा र अञ्जना उत्तर र दक्षिण अमेरिका अस्ति घुमेर युरोप आएछन् भन्ने फर्मुला थियो। त्यसबाट चाहिँ एलिसाको एबाट चाहिँ एसिया हुन्छ सबैभन्दा ठुलो। त्यस पछाडि तपाईँले अ भन्ने बित्तिकै अफ्रिका आउँछ। यति चाहिँ सेन्स लाउनै पर्यो कि हजुरहरूले कि अफ्रिका दोस्रो ठुलो महादेश हो भन्ने कुरा चाहिँ जान्नु पर्यो। त्यस पछाडि उत्तर र दक्षिण भनेको छ, उत्तरबाट उत्तर अमेरिका र दक्षिण अमेरिका भइहाल्यो अर्को, दक्षिणबाट दक्षिण अमेरिका। त्यस्तै गरेर अस्ति भनिएको छ। अस्ति भन्ने बित्तिकै तपाईँले बुझ्नुपर्ने हुन्छ कि अन्टार्क्टिका भन्ने महादेश रहेको छ भनेर बुझ्नु पर्यो। र 6th largest continent भनेर चाहिँ युरोपलाई हामीले चिन्ने गर्छौँ र अबाट लास्टको अबाट चाहिँ अस्ट्रेलिया रहेको छ। सबैभन्दा सानो महादेश भने चाहिँ हाम्रो अस्ट्रेलिया रहेको छ र यो फर्मुला युज गरेर चाहिँ हामीले 7वटा महादेश चाहिँ हामीले मेमोराइज गर्न सक्छौँ। अब हामीलाई यहाँ क्वेसनमा दिए अनुसार चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ के के दिएको छ भन्दाखेरि माथिको फर्मुला चाहिँ यदि तपाईँलाई थाहा छ भने चाहिँ सानोदेखि ठुलो क्रम पनि तपाईँले पत्ता लगाइहाल्नुहुन्छ। सबैभन्दा सानो त अस्ट्रेलिया हो, अस्ट्रेलिया हामीलाई यहाँनिर अप्सनमा दिएको छैन। त्यस पछाडि आउँछ युरोप आउँछ र युरोप पछाडि चाहिँ तपाईँको अन्टार्क्टिका आउँछ, युरोप पछि चाहिँ तपाईँको अन्टार्क्टिका आउँछ, अन्टार्क्टिका पछाडि दक्षिण अमेरिका आउँछ र त्यस पछाडि चाहिँ उत्तर अमेरिका आउँछ भनेर बुझ्नुपर्ने हुन्छ। 3 नम्बरको क्वेसनमा हेर्नुहोला, देश र महादेशको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। लातभिया दिएको छ, लिबिया र त्यस्तै गरेर टर्की दिएको छ। अब तपाईँले एउटा कुरा याद गरिराख्नु होला, लिबिया भन्ने देश चाहिँ अफ्रिकाको हो, त्यही भएर 2 को क भन्ने अप्सन जहाँ छ त्यहीँनिर करेक्ट हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यो चाहिँ डाइरेक्टली डी नम्बरमा दिएको छ, 2 को क भनेको लिबिया चाहिँ अफ्रिकामा रहेको छ भन्ने कुरा बुझ्यो। 1 को ग भने पछाडि लातभिया युरोपमा पर्छ, टर्की चाहिँ कहाँ पर्ने भयो त भन्दाखेरि एसिया महादेशमा पर्ने भयो। 4 नम्बरको क्वेसनमा दिएको छ हामीलाई क्याल्डेरा केसँग सम्बन्धित छ भनिएको छ। क्याल्डेरा भन्ने बित्तिकै यो चाहिँ ज्वालामुखीसँग सम्बन्धित रहेको छ। त्यस्तै गरेर 5 नम्बरमा हेर्नुहोला, तलका भनाइहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस् भनिएको छ। थार मरुभूमि युरोप महादेशमा पर्छ भनिएको छ, यो एकदमै गलत कुरा हो। तपाईँहरूले यति बुझ्नु पर्यो कि थार र गोबी डेजर्ट एसियामै पर्ने गर्दछ र त्यस्तै गरेर एन्डिज पर्वत श्रृङ्खला दक्षिण अमेरिकामा पर्दछ, यो भने चाहिँ ठिक रहेको छ। भनिसके पछाडि 1 को चाहिँ बेठिक हो र 2 को चाहिँ ठिक हो भनेपछि डी नम्बरमा दिएको छ हामीलाई 2 ठिक तर 1 बेठिक। 6 नम्बरको क्वेसनमा हेर्नुहोला, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् भनिएको छ।
एसियामा 12वटा रहेका छन्। यो मैले अलरेडी भिडियो तपाईँलाई पब्लिस गरिदिइसकेको छु, how to memorize landlocked countries of Asia भनेर तपाईँहरूलाई यो भिडियो हालिसकेको छ, तपाईँले त्यो पनि हेर्नुपर्ने हुन्छ। भनिसके पछाडि पढाइएकै कुराहरूबाट पनि जिकेका केही क्वेसन्सहरू त फसेको छ। तपाईँले धेरै नभए पनि लगभग 10 मार्क्स जतिको क्वेसनहरू चाहिँ यसबाट फसेको छ भनेर भन्न सकिन्छ। र यसको चाहिँ 6 को बी रहेको छ 12वटा। 7 नम्बरको प्रश्न चाहिँ यस प्रकार रहेको छ। राणाकालमा फौजदारी प्रकृतिको मुद्दा मामिला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई के भनिन्थ्यो भनिएको छ। यसको करेक्ट एन्सर चाहिँ सी नम्बरको रहेको छ, इटा चपली। 8 नम्बरको प्रश्न हेर्नुहोला, फ्रान्सको राज्यक्रान्तिको नारा के थियो भनिएको छ। यसको सही उत्तर भने बी नम्बरको रहेको छ, समानता, स्वतन्त्रता र भातृत्व। 9 नम्बरको प्रश्न हेर्नुहोला, पिरामिडको खास अर्थ बारेमा तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस् भनिएको छ। 1 नम्बरमा दिएको छ, तत्कालीन मिश्रका राजाहरूले नाइल नदीको किनारमा विकास गरेको सभ्यता भनिएको छ। र 2 नम्बरमा चाहिँ तत्कालीन मिश्रका राजाहरूको चिहान भनिएको छ। खासमा मिश्रका राजाहरूले नाइल नदीको किनारबाट विकास गरेका भन्ने चाहिँ होइनन् पटक्कै पनि, उनीहरूलाई चाहिँ आइल्यान्ड अफ क्रिटबाट चाहिँ उनीहरूको सभ्यता सुरु भएको भनेर भनिन्छ। भने खासमा पिरामिडको अर्थ चाहिँ ती राजाहरूको चाहिँ मरिसकेका राजाहरूको चाहिँ चिहान बनाउनको लागि चाहिँ पिरामिडको आविष्कार गरिएको भनेर भनिएको छ, पिरामिडको निर्माण गरिएको भनिएको छ। त्यसैले गर्दा चाहिँ 2 नम्बरको उत्तर चाहिँ सही हुन जान्छ, तत्कालीन मिश्रका राजाहरूको चिहान, अप्सन सी 2 मात्र ठिक। र अब जाउँ हामी 10 नम्बरमा। 10 नम्बरमा के दिएको छ भन्दाखेरि तपाईँलाई राइट ह्यान्ड साइडमा दास प्रथा उन्मूलन, प्रचण्ड गोर्खा पर्व, लाइब्रेरी पर्व, मकै पर्व। यतिबाट चाहिँ त्योभन्दा अगाडि थोरै यहाँहरूलाई इन्फर्मेसन गराउँछु कि 1977मा सती प्रथा अन्त्य भएको हो, चन्द्र शमशेरले अन्त्य गरेका हुन्। 1981मा चाहिँ दास प्रथा उन्मूलन भएको हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। र दास प्रथा पनि चन्द्र शमशेरले नै उन्मूलन गरेका हुन् भने पछाडि 1981 4 को क हुन्छ भनेर बुझिहाल्नु पर्ने भयो। 4 को क अब यहाँनिर ए र बी मा दिएको छ। अब अर्को पनि पत्ता लगाउनु पर्ने हुन्छ। 1977मा मकै पर्व चाहिँ घटेको थियो भनेर तपाईँलाई थाहा हुनुपर्छ। त्यस्तै गरेर 1987मा चाहिँ लाइब्रेरी पर्व भएको थियो। र यसबाट हामीले क्लियरली थाहा पाइसक्यौँ कि अप्सन ए चाहिँ यसको सही उत्तर रहेको छ, किनकि 1 को ख भनेपछि 1988मा चाहिँ प्रचण्ड गोर्खा पर्व, 2 को ग, 3 को घ र 4 को चाहिँ क। 21 नम्बरको हेर्न सक्नुहुनेछ। अब सिद्धार्थ गौतमको जीवनसँग जोडिएर आउने मायादेवीलाई ड्यास नामले पनि सम्बोधन गरिन्छ भनिएको छ। यसको एन्सर चाहिँ महामाया रहेको छ। Option A is the correct answer. त्यस्तै गरेर 22 नम्बरको हेर्नुहोला, विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा देशभर कति निर्वाचन क्षेत्र रहेका थिए भनिएको छ। यसको सही उत्तर हुन जान्छ 109, जुन चाहिँ बी नम्बरको रहेको छ। 23 नम्बरको हेर्नुहोला, विश्व ब्याङ्कबाट सार्वजनिक गरिएको प्रतिवेदन अनुसार सन् 2024मा नेपालको आर्थिक वृद्धि कति प्रतिशतले हुने अनुमान गरिएको छ भनिएको छ। यसको सही उत्तर सी नम्बर 3.3% रहेको छ। 24 नम्बरको एकदम सजिलो रहेको छ। सङ्गीतको आधार तलका मध्ये कुन वेदलाई मानिन्छ भनिएको छ। यसको करेक्ट एन्सर चाहिँ डी सामवेद रहेको छ। 25 नम्बरमा हेर्नुहोला, नेपालमा लाभ लागत लगायतका विविध विश्लेषणको आधारमा आयोजना ब्याङ्क अथवा प्रोजेक्ट ब्याङ्क निर्माण गर्ने कार्य तलका मध्ये कुन निकायको हो भनिएको छ। यसको सही उत्तर हुन जान्छ सी राष्ट्रिय योजना आयोग। र 26 नम्बरको हेर्नुहोला, नेपालमा बोलिने 5 भाषाहरूमा बढीदेखि कमको क्रम तलका मध्ये कुन सही हो भनिएको छ। यसको एक्ज्याक्ट एन्सर चाहिँ सी नम्बरको रहेको छ, नेपाली, मैथिली, भोजपुरी, थारू र तामाङ रहेको छ। त्यसैले option C is the right answer. 27 नम्बरको हेर्नुहोला, 2079 सालको मदन पुरस्कार कुन कृतिलाई प्रदान गरियो भनिएको छ। यो चाहिँ ऐठनलाई प्रदान गरिएको छ। 28 नम्बरको क्वेसनमा हेर्नुहोला, 28 नम्बरमा के दिएको छ भन्दाखेरि जोडा मिलाउन दिएको छ। छिन्नमस्ता कहाँ पर्छ भनिएको छ। त्यस्तै गरेर चन्द्रनाथ मन्दिर चाहिँ जुम्लामा रहेको छ भने 87 धाम मन्दिर चाहिँ झापा जिल्लामा अवस्थित रहेको छ। भनिसके पछाडि 2 को ख र 3 को चाहिँ घ जुन चाहिँ अप्सन डीमा रहेको छ, option D is the correct answer. त्यस्तै गरेर सन् 2024को 29औँ United Nations climate change conference कहाँ हुने तय भएको छ भनिएको छ। र यसको करेक्ट एन्सर चाहिँ बाकु अजरबैजान रहेको छ, जुन चाहिँ 29 नम्बरको ए यसको करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरेर 30 नम्बरमा दिएको छ हामीलाई, नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत 15देखि 59 वर्ष उमेरका रहेका छन् भनिएको छ। यसको चाहिँ अप्सन सी एकदम सही उत्तर हुन जान्छ, 61.96% रहेको छ। 41 नम्बरको क्वेसन हेर्नुहोला, दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ भनिएको छ। यसको सही उत्तर हुन जान्छ गुणस्तरीय शिक्षा, अप्सन नम्बर ए यसको सही उत्तर हुन जान्छ। त्यस्तै गरेर 42 नम्बरको क्वेसनमा हेर्नुहोला, रतन्धो अथवा नाइट ब्लाइन्डनेस के को कमी भएमा लाग्छ भनिएको छ। यो चाहिँ भिटामिन ए यसको सही उत्तर हुन जान्छ। भिटामिन बी को कमीले चाहिँ बेरी बेरी लाग्छ, त्यस्तै गरेर सी को कमीले चाहिँ स्कर्बी र डीले चाहिँ रिकेट्स लाग्छ। 43 नम्बरको क्वेसन यस प्रकार रहेको छ, मोबाइल फोनको आविष्कार कसले गरेका हुन् भनिएको छ। यसको सही उत्तर चाहिँ अप्सन सी मार्टिन कुपर रहेको छ। 44 नम्बरको हेर्नुहोला, सिमसार क्षेत्रको संरक्षण सम्बन्धी रामसार सूचीमा नेपालको तलका मध्ये कुन क्षेत्र सर्वप्रथम सूचीकृत भएको हो? अप्सन डी चाहिँ एकदम सही उत्तर हुन जान्छ, कोशी टप्पु वन्यजन्तु आरक्ष यसको सही उत्तर रहेको छ। सही जोडा मिलाई विकल्प छान्नुहोस् भनिएको छ। अब यो चाहिँ तपाईँले मिति याद गर्नुपर्ने खालको क्वेसन हो र तपाईँहरूलाई थाहा हुनुपर्छ विश्व जनसङ्ख्या दिवस वर्ल्ड पपुलेसन डे चाहिँ जुलाई 11 मा पर्दछ। त्यस्तै गरेर विश्व पर्यटन दिवस सेप्टेम्बर 27 मा पर्छ। विश्व वातावरण दिवस त जुन 5 मा पर्छ, यो तपाईँलाई अवश्य पनि थाहा हुनैपर्छ। र विश्व स्वास्थ्य दिवस भने चाहिँ तपाईँको अप्रिल 7 मा रहेको छ। यसको सही उत्तर चाहिँ सी नम्बरमा रहेको छ। 1 को ग भइहाल्यो, 2 को घ र त्यसै गरेर 3 को चाहिँ ख रहेको छ र 4 को चाहिँ क। 46 नम्बरमा हेर्न सक्नुहुन्छ, ग्लोबल इनोभेसन इन्डेक्स 2023 को सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ भनिएको छ। यसको सही उत्तर रहेको छ 108औँ स्थान। 47 नम्बरमा हेर्नुहोला, सबैभन्दा पहिले चीनको भ्रमण गर्ने नेपाली प्रधानमन्त्री तलका मध्ये को थिए भनिएको छ। यसको सही उत्तर हुन जान्छ सी टङ्कप्रसाद आचार्य। त्यस्तै गरेर 48 नम्बरको क्वेसनमा हेर्न सक्नुहुन्छ, संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्था र सम्बन्धित प्रधान कार्यालयको स्थानबीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनिएको छ। अब यहाँ हामीलाई 1 नम्बरमा दिएको छ अन्तर्राष्ट्रिय हुलाक सङ्घ, 2मा विश्व जलवायु सङ्गठन, 3मा विश्व पर्यटन सङ्गठन र 4मा चाहिँ अन्तर्राष्ट्रिय कृषि विकास कोष दिएको छ। यसको चाहिँ बी नम्बरको एकदम करेक्ट एन्सर हुन्छ, किनकि अन्तर्राष्ट्रिय हुलाक सङ्घको चाहिँ बर्न स्विजरल्यान्डमा रहेको छ। त्यस्तै गरेर विश्व जलवायु सङ्गठनको चाहिँ जेनेभा स्विजरल्यान्ड रहेको छ। त्यस्तै गरेर विश्व पर्यटन सङ्गठनको चाहिँ म्याड्रिडमा रहेको छ, म्याड्रिड स्पेनमा रहेको छ। र 4को ख भनिसके पछाडि अन्तर्राष्ट्रिय कृषि विकास कोष रोम इटालीमा रहेको छ। भनिसके पछाडि 49 नम्बरमा हेर्न सक्नुहुन्छ, संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्ने पहिलो एसियन राष्ट्र तलका मध्ये कुन हो भनेको छ। यसको चाहिँ करेक्ट एन्सर सी रहेको छ, फिलिपिन्स रहेको छ। र 50 नम्बरमा हेर्न सक्नुहुन्छ, बङ्गलादेशका मिनिस्ट्री अफ सिपिङका राज्य मन्त्री खलिद मोहम्मद चौधरी स्थलमार्गबाट नेपाल कहिले आएका थिए भनेको छ। यसको करेक्ट एन्सर डी विक्रमसम्म 2080 चैत्र रहेको छ। आज भने हामीले जीके सेट मात्र ल्याएका छौँ र अर्को पटक आउँदाखेरि भने यसैको हामी आइक्यू सेट पनि लिएर आउनेछौँ। तबसम्मको लागि भने बिदा दिनुहोला। नमस्ते।